रियासतको झ्यालबाट नेपाली कांग्रेसका नेतासँग पूर्व गृहमन्त्री बालकृष्ण खाँडको संवाद, के के भयो कुराकानी, यसबारे सम्पूर्ण जानकारी। विदेश भागिन भनेकी बालकृष्ण खाँडकी श्रीमती मन्जु खाँड संसदमै भेटिन्। राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्रीलाई बुझायो भ्रष्टाचार विरुद्धको संकल्प प्रस्ताव। यी हुन् नीति तथा कार्यक्रममा समावेश गण्डकी प्रदेशका योजना। डाबाबुराम भट्टराईको टिप्पणी र संरचनात्मक परिवर्तनका नीति कार्यक्रम ल्याउनु पर्थ्यो। करोडभन्दा बढी ठगी गरेको आरोपमा नेपाली कांग्रेसका नेता फेरि पक्राउ। नीति तथा कार्यक्रमको प्रतिपक्षद्वारा आलोचना, के भन्छन् सत्तापक्ष, यसबारेमा जानकारी। महानगरद्वारा प्रहरी खोज तथा उद्धार सामग्री हस्तान्तरण। नीति तथा कार्यक्रमभन्दा राष्ट्रपतिको सवारी, स्वास्थ्य र सम्बन्धनको चर्चा बढी भयो, शङ्कर पोखरेलको आरोप। नीति तथा कार्यक्रम नयाँ भनेर कुनै आविष्कार गर्ने कुरा होइन, अर्थमन्त्री प्रकाश शरण महत। पूर्व सांसद शेर्पा घाइते भएको बारे प्रहरीसँग मानव अधिकार आयोगले सोध्यो कारण। महानगरले ल्यायो आइडिया ब्याङ्क कार्यक्रम, आजदेखि आवेदन दिन सकिने। ढुङ्गा गिट्टी बालुवा सङ्कलन र वितरण गर्न कानुन बनाउँदै सरकार। सरकारले एकद्वार प्रणालीबाट छात्रवृत्ति वितरण गर्ने तयारी। प्रदेशको राजधानी विराटनगरमा छैनन् पर्याप्त सार्वजनिक शौचालय। प्रचण्डलाई नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको प्रश्न, खुलेआम लुट र डकैतीलाई पनि भ्रष्टाचार भन्न मिल्छ र? बालुवाटारमा मिल्यो भागबण्डा। आइतबारसम्म सबै सरकारले पूर्णता पाउने। क्यान्टोनमेन्टमा घोटाला भयो भन्नु राजनीतिक दुष्प्रचार मात्रै भएको माओवादीको भनाई। संसदको बैठकबाट प्रधानमन्त्री प्रचण्डको जवाफ, नक्कली भुटानी शरणार्थी काण्डमा हस्तक्षेप हुन दिने छैन, ढुक्क हुनुहोस्। गठबन्धन बैठकमा प्रचण्डले भने, मधेस सरकारको नेतृत्व लोसपालाई दिनुपर्छ। राष्ट्रपति रामचन्द्र पौडेलले नै सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरे। आज राति गण्डकी, बागमती र लुम्बिनी प्रदेशका यी पहाडी क्षेत्रमा वर्षाको सम्भावना। पानीको रङ फेरिने म्यादीको बहार तालमा घुम्न जाने पर्यटकहरूको व्यस्त। 5 स्थानमा सवारी दुर्घटना, 5 जनाको मृत्यु। भालुको आक्रमणबाट गम्भीर घाइतेको ज्यान गयो। दाङको देउखुरीमा दुईवटा बस ठोकिँदा एकजनाको घटनास्थलमै मृत्यु, 23 जना घाइते। वैदेशिक रोजगारीको प्रलोभन 10 महिनामा 76 करोड ठगे। अपहरण परेको नाटक गर्ने दुईजनालाई प्रहरीले नियन्त्रणमा लियो। एसई परीक्षाको रिजल्टबारे राष्ट्रिय परीक्षा बोर्डले टाँस्यो यस्तो सूचना। कहिले आउँदैछ एसईको रिजल्ट, यसबारेमा जानकारी। अन्तर प्रदेश यातायातको भाडा घट्यो, तर किन घटेन काठमाडौँ उपत्यकाको भाडा दर? श्रीमतीको हत्या गरेको आरोपमा श्रीमान पक्राउ। अन्तत नागरिक उन्मुक्ति पार्टीले घोषणा गरेको नेपाल बन्द फिर्ता, आखिर के माग पूरा भयो त? वायु सेवा निगमको पुनर्संरचना गरिने, अस्पतालमा बहिरङ्ग सेवा बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म, विद्यालय तहको पाठ्यक्रम पुनरावलोकन गरिने। र देउबाको सत्ता केन्द्रित राजनीतिक पार्टीभित्र कुरै सुन्दैनन् भनेको कसैको मान्दैनन्। विदेशमा रहेका नेपालीले भोट दिने व्यवस्था मिलाउने राष्ट्रपतिको प्रतिबद्धता, देशको आवश्यकता सम्बोधन हुने कार्यक्रम ल्याएका छौँ, अर्थमन्त्री प्रकाश शरण महतको भनाई। विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था गरिँदै। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई जे जस्तो लाग्छन् सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सामान्यतया देशमा कुनै महत्त्वपूर्ण घटनाक्रमबारे निर्णय लिन पार्टीहरूले केन्द्रीय कमिटी बैठक बोलाएर निर्णय लिने गर्छन्। यो नियम शेरबहादुर देउवाले नेतृत्व गरेको पार्टी नेपाली काङ्ग्रेसभित्र लागू हुँदैन। लोकतन्त्रको हिमायती मान्ने पार्टीको नेतृत्वमा रहेका देउवा पार्टीभित्र नेताहरूको गुनासो र सुझाव सुन्न रुचाउँदैनन्। उनले केन्द्रीय कमिटी बैठक गत वर्ष भदौदेखि राख्न सकेका छैनन्। 2079 भदौ 5 गते स्वयं नेता प्रदीप गिरीको निधनमा शोक प्रस्ताव पारित गर्न बसेको थियो। त्यसअघि असार 27 गतेदेखि साउन 2 गतेसम्म केन्द्रीय कार्य समितिको बैठक बस्यो। त्यसयता निरन्तर बैठक आह्वान गर्दै स्थगित हुँदै आएका छन्। गत मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन भयो। गठबन्धन गरेर पनि काङ्ग्रेसले प्रतिनिधि सभामा 88 सिटमा चित्त बुझाउनु पर्यो, तर के कारणले आफ्नो सिट र भोट घट्यो त्यसबारे कुनै समीक्षा नै भएन। बरु पुस 10 गते देउबाका कारण गुमेको गठबन्धन फागुन 12 गते फिर्ता भयो। त्यसयता काङ्ग्रेस सरकारमा सहभागी छ। त्यस्तै वैशाख 10 गते 3वटा क्षेत्र तनहुँ 1, चितवन 2 र 12 2मा पनि उपनिर्वाचन भयो। तीमध्ये काङ्ग्रेसले सबै क्षेत्र गुमायो, अर्थात् मङ्सिर 4मा पाएको मत पनि ल्याउन सकेन। तनहुँ 1मा आफ्नो गढ पनि जोगाउन सकेन। त्यस्तै अहिले नक्कली भुटानी शरणार्थी प्रकरणमा आफ्ना नेता बालकृष्ण खाँड जेलमा छन्। यी समग्र विषयमा छलफल गर्न सभापति देउबाले आवश्यक ठानेका छैनन्। साथै उनी पदाधिकारी बैठकमा समेत समसामयिक विषयमा कुराकानी गर्न चाहिरहेका छैनन्। मुलुकमा धेरै राजनीतिक घटनाहरू घटिरहेका छन्। शरणार्थी प्रकरणले सिङ्गो पार्टीमाथि प्रश्न उठिरहेको छ, तर पार्टीले औपचारिक रूपमा आफ्नो धारणा राख्न सकेको छैन। केन्द्रीय सदस्य डा डिला सङ्ग्रौला भन्छन्, नक्कली भुटानी शरणार्थी प्रकरणमा नागरिक समाज सडकमा आएको छ। जनताले हामीलाई सूक्ष्म रूपमा हेरिरहेका छन्। यस प्रकरणमा पक्राउ परेका नेतालाई निलम्बन गरेको भए सकारात्मक सन्देश जाने थियो, तर देउबालले पार्टीभित्रका नेताहरूको कुरै नसुनेपछि नेपाली काङ्ग्रेस फुटको सङ्घारमा पुगेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नागरिक उन्मुक्ति पार्टीले आज शनिबारदेखि 10 गतेसम्म गर्ने भनेको नेपाल बन्द घोषणा कार्यक्रम फिर्ता लिएको छ। पार्टीका वरिष्ठ उपाध्यक्ष दामोदर पण्डितले शुक्रबार विज्ञप्ति निकालेर बन्द कार्यक्रम फिर्ता लिएको जानकारी दिएका हुन्। संसदमा लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने र फौजदारी विधेयक संसदमा टेबल भइसकेको जानकारी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको भन्दै पार्टीले जेठ 6 गतेदेखि गर्न लागेको नेपाल बन्द फिर्ता लिएको जनाएको छ। सरकार पक्षबाट सम्माननीय प्रधानमन्त्रीज्यूले सदनमै लाल आयोग प्रतिवेदन सार्वजनिक गरिने, फौजदारी विधेयक संसदमा टेबल भइसकेको लगायत अन्य राजबन्दीको रिहाई कानुन संशोधन गरेर भए पनि निकाल्ने प्रतिबद्धता संसदमै जाहेर गर्नुभएको हुँदा सरकार पक्षसँग भएको सम्झौता सकारात्मक भएको महसुस नागरिक उन्मुक्ति पार्टीलाई भएकाले प्रेस विज्ञप्ति आह्वान गरिएको नेपाल बन्द कार्यक्रम अर्को सूचना नआउँदासम्म स्थगित गरिएको छ। नागरिक उन्मुक्ति पार्टीले जारी गरेको विज्ञप्तिमा उक्त कुरा लेखिएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले नागरिकता सम्बन्धी समस्या अविलम्ब समाधान गर्ने घोषणा गरेको छ। शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलले प्रस्तुत गरेको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममा यस्तो घोषणा गरेका हुन्। सरकारले विदेशमा रहेका नेपालीलाई निर्वाचनमा मतदान गर्न पाउने व्यवस्था गर्ने भएको छ। आतंकवाद तथा सङ्गठित अपराध, मिटर ब्याजी, हिंसा, साइबर अपराध, लागु औषधको अवैध ओसार पसार, कारोबार लगायत सबै प्रकारका अपराधजन्य गतिविधि नियन्त्रणमा आधुनिक प्रविधिको उपयोग गरी सुरक्षा निकायलाई सक्षम बनाउने भएको छ। सरकारले आगामी 5 वर्षमा कारावासमा कैदीको चाप नहुने गरी निर्माण भएका कारागारहरूको सञ्चालन तथा नयाँ कारागारको निर्माण गर्ने समेत भएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मन्त्रीपरिषदको बैठकले सरकारको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम पारित गरेको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय सिंहदरबारमा शुक्रबार बसेको बैठकले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पारित गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले जानकारी दिएको हो। सङ्घीय संसदको संयुक्त बैठकमा शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। बैठक 4 बजेका लागि बोलाइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा काङ्ग्रेस नेता बालकृष्ण खाँड पक्राउ परेको 9 दिन बितिसक्दा पनि पार्टी सभापति शेरबहादुर देउवाले सार्वजनिक रूपमा कुनै प्रतिक्रिया दिएका छैनन्। खाँडलाई निलम्बन गर्नुपर्ने महामन्त्रीहरूको प्रस्तावलाई पनि उनले वास्ता गरेका छैनन्। यो प्रकरण उठ्ने अड्कलमा देउवाले पार्टी बैठक टार्दै पनि आइरहेका छन्। काङ्ग्रेस सभापति देउवा प्रधानमन्त्री भएका बेला गृहमन्त्री रहेका खाँड वैशाख 27मा पक्राउ परेका हुन्। पक्राउ परेकै दिन र भोलिपल्ट पदाधिकारी बैठकमा महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले खाँडलाई तत्काल पार्टीको जिम्मेवारीबाट अलग गर्नुपर्ने प्रस्ताव राखेका थिए। खाँड स्वयंले अलग भएको घोषणा गर्दा उपयुक्त हुने, त्यसो नगरे पार्टीले निलम्बन गर्नुपर्ने उनीहरूको धारणा थियो। थापा र शर्माको प्रस्तावमा उपसभापति धनराज गुरुङले पनि साथ दिएका छन्। सहमहामन्त्री महेन्द्र यादव भने खाँडको बचाउमा उत्रिएका थिए। पदाधिकारी बैठकलाई पार्टी विधानले नचिन्ने हुनाले खाँडका विषयमा निर्णय गर्न केन्द्रीय कार्य समिति र कार्य सम्पादन समिति बैठक बोलाउनु पर्ने थियो। दुवैमा देउवा बलियो बहुमतमा छन्, तर उनलाई निर्णय गराउन जति सहज छ इतर पक्षको फरक मतका साथ बनाउन सक्ने मुद्दा सामना गर्न उत्तिकै चुनौतीपूर्ण पनि देखिएको छ। त्यही कारण देउवाले बैठक बोलाउन चाहेको देखिँदैन। भुटानी शरणार्थी प्रकरणको मुद्दामा आफ्नो राजनीतिक भविष्य र पारिवारिक स्वार्थलाई केन्द्रमा राखेर देउवा मौन रहेको काङ्ग्रेसका एक नेताले टिप्पणी गरेका छन्। सार्वजनिक भएको अडियोको वास्तविकता अझै नखुलेका कारण यस प्रकरणमा आर्जु राणा पनि जोडिन हो कि भन्ने चिन्तामा देउवा रहेको उनी निकट एक केन्द्रीय सदस्यले बताए। देउवाकी पत्नी आर्जु राणाले 2.5 करोड र खाँडकी पत्नी मन्जु खाँडले 6 करोड गिरोहबाट रकम बुझेको भनिएको अडियोमाथि प्रहरीले अनुसन्धान गरिरहेको छ। अडियो छानबिनका लागि आर्जु राणा आफैले उजुरी दिएकी हुन्। आर्जु र मन्जु दुवै पार्टी केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य हुन्। मन्जु पछिल्लो समय सम्पर्कविहीन छन्। खाँडलाई पार्टीबाटै निलम्बन गर्दा शरणार्थी प्रकरणको लहरो अझै तानिन सक्ने भई देउवामा छ। आर्जु राणाप्रतिको आशंकालाई बल पुर्याउने खालका गतिविधि नहोस् भनेर उनले सजगता अपनाइरहेका छन्। आफूले नेतृत्व गरेको सरकारको गृहमन्त्री पक्राउ परेको बेला लहरो कहाँसम्म पुग्छ भन्ने भ्याउ अझै देउवालाई छैन, ती केन्द्रीय सदस्यले भने। निलम्बनका विषयमा देउवा मौन बस्नुको अर्को कारण संस्थापन समूहभित्र खाँडको बलियो धार पनि हो। खाँडलाई विश्वासमा नलिँदा आफ्नै समूह कमजोर हुने र यही मौकामा आफूमाथि प्रहार हुन सक्ने देउवाको बुझाइ छ। निकटस्थ नेताहरूका अनुसार देउवा र खाँडबीचको सम्बन्ध त्यति बिग्रिएको छैन जति यी दुवैका नेताका पत्नीहरूबीच छ। आर्जु राणा र मन्जु बीचको सम्बन्धमा दरार छ। हालै दुईवटा टेलिभिजनलाई दिएको अन्तर्वार्तामा आर्जु राणाले मन्जुसँग 4-5 वर्षदेखि बोलचाल नै नभएको, टेलिफोन नम्बर समेत ब्ल्याक लिस्टमा राखेको बताएकी थिइन्। मन्जु खाँडले पनि आर्जु राणासँग सम्बन्ध बिग्रेको जनाउँदै आएकी छन्। देउवा र खाँडबीच भने त्यस्तो मतभिन्नता सार्वजनिक रूपमा प्रकट भएको छैन। गृहमन्त्री भएका बेला बालुवाटारको हस्तक्षेप हुने गरेको गुनासो भने खाँडले पदमुक्त भएदेखि नै सुनाउने गर्थे। तरुण दल र नेविसङ्घ दुवैका अध्यक्ष भइसकेका खाँडको पार्टीमा देशभर सञ्जाल छ। त्यही शक्तिलाई आफू विरुद्ध प्रयोग हुन नदिन जतिसुकै दबाब आए पनि देउवा खाँडलाई निलम्बन गर्न चाहन्नन्। महामन्त्री थापाले शरणार्थी प्रकरणलाई लिएर पार्टीभित्र ध्रुवीकरणको बिउ रोप्न चाहेका छन्। यस मुद्दामा संस्थापन इतर पक्ष एकै ठाउँमा उभिने सम्भावना छ। थापाले पदाधिकारी बैठकमा प्रस्ताव गरे लगत्तै नेता शेखर कोइरालाले पनि खाँडलाई निलम्बन गर्नुपर्ने विषय उठाएका थिए। आम जनमत भ्रष्टाचार र कुशासनको विरोधमा रहेकाले पनि खाँडको निलम्बन अनिवार्य रहेको तर्क महामन्त्री थापा र संस्थापन इतर पक्षीय नेताहरूले गर्दै आएका छन्। एमाले पार्टीबाट निलम्बन गरेका बेला काङ्ग्रेस चुपचाप बसे राम्रो सन्देश प्रवाह नहुने उनीहरूको बुझाइ छ। पार्टी सचिव टोपबहादुर रायमाझीलाई शरणार्थी प्रकरणमा फरार रहेकै अवस्थामा नेकपा एमाले निलम्बन गरेको थियो। पार्टीमा बहुमत होल्ड गरेर बसेको नेतृत्व आफूले जे गरे पनि हुन्छ भन्नेमा मानसिकतामा छ, तर त्यसले पार्टीको प्रतिष्ठा र जनमत कमजोर बनाइसकेको छ, काङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले भनेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व गृहमन्त्री बालकृष्ण खाँडले पक्राउ पर्नु अघि नै आफ्नो मोबाइल फ्याक्ट्री रिसेट गरेको भेटिएको छ। भुटानी शरणार्थीको कोटामा अमेरिका पठाउने नाममा ठग्ने गिरोहसँग कनेक्सन देखिएपछि पक्राउ परेका खाँडलाई अनुसन्धान अधिकृतहरूले मोबाइल फ्याक्ट्री रिसेट गरेको बारेमा प्रश्न गरेका छन्। जिल्ला सरकारी वकिल कार्यालयका सरकारी वकिलको रोबहरमा अनुसन्धान अधिकृतहरूले खाँडलाई प्रश्न गरे, तपाईँको मोबाइल फ्याक्ट्री रिसेट कसरी भयो? बयानमा खाँडले भनेका छन्, फोन गर्दा र उठाउँदा कता थिचियो होला, प्राविधिक कुरा हुनाले मलाई त्यति थाहा भएन। खाँडले आफू पक्राउ पर्ने सङ्केत पाएसँगै मोबाइल रिसेट गरेको अनुसन्धानमा संलग्न एकजना प्रहरी अधिकारीले बताएका छन्। बयानमा खाँडले भनेका छन्, फोन मेरो हो, प्राविधिक कुरा थाहा छैन। 27 वैशाखमा खाँड मेजु बहाल स्थित घरबाट पक्राउ परेका थिए। शरणार्थी प्रकरणमा खाँडसहित 16 जना प्रहरीको हिरासतमा छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले आरोपीहरूबारे अनुसन्धान गरिरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पत्नी हत्या आरोपित कनका सुन्दरी गाउँपालिका 6 छपाई वाडाका 30 वर्षीय रतन परछाईलाई प्रहरीले गिरफ्तार गरेको छ। 20 वर्षीय पानसरा भन्ने दानसरा रावत पछाईलाई हत्या गरेको आरोपमा जिल्ला प्रहरी कार्यालय जुम्लाले रतिबान पछाईलाई पक्राउ गरेको हो। जेठ 3 गते किटानी जारी दिएपछि प्रहरीले जेठ 3 गते नै चन्दननाथ नगरपालिका 6 विजयनगर स्थित सडकबाट गिरफ्तार गरेको हो। रतनकी पत्नी रावत गत वैशाख 19 गते हराएकी थिइन्। लामो समयदेखि हराएकी रावतको शव 11 दिनपछि जेठ 2 गते तिला नदीमा भेटिएको थियो। तिला गाउँपालिका 2 लर्मे गाउँमा माइती भएकी दानसराको मृत्यु रहस्यमय भएको भन्दै छानबिन गरिदिन आग्रह गर्दै आफन्त जिल्ला प्रहरी कार्यालय जुम्लामा किटानी जारी दिन पुगेका थिए। मृतकका पति रतिमानले यसअघि उनको हुलिया बताउने क्रममा प्रहरीलाई दिएको निवेदनमा नाम पानसरा बताएका थिए। मृतक राउतको आधिकारिक र सबैले चिन्ने नाम दानसरा नै रहेको माइती पक्षका मनबहादुर रावलले बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले लडाकु शिविर प्रकरणमा माओवादीले राज्यमाथि लुट र डकैती गरेको आरोप लगाएका छन्। प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लडाकु शिविरमा कुनै पनि भ्रष्टाचार भएको छैन भनिरहेको भन्दै पोखरेलले खुलेआम भएकाले त्यसलाई लुट र डकैती भन्नुपर्ने टिप्पणी गरेका हुन्। लुकेर गरेको भए पो भ्रष्टाचार र अनियमितता हुन्थ्यो, त्यो राज्यमाथिको खुलेआम लुट थियो, डकैती थियो। पोखरेलले सामाजिक सञ्जालमा लेखेका छन्। अनि माओवादीका सुप्रिमोहरूलाई लागिरहेको पनि होला, खुलेआम लुट र डकैतीलाई भ्रष्टाचार भन्न मिल्छ र? महासचिव पोखरेलले लडाकुका नाममा राज्यले उपलब्ध गराएको सहयोग उनीहरूका कमान्डरले लुटेर ककसलाई बुझाए भन्ने कुरा खोजी गर्दा लुक्न नसक्ने उल्लेख गरेका छन्। वास्तविक 7-8 हजारको सङ्ख्यामा रहेका लडाकुलाई 32-33 हजार पुर्याएको कुरा प्रचण्ड आफूले बोलेको अडियो सामाजिक सञ्जालमा सुरक्षित रहेको टिप्पणी गरेका छन्। शिविरमा रहेकाहरूले बुझ्ने गरेको भत्ताको चेक उनीहरूका कमान्डरले खोसेर राख्ने गरेको कुरा त्यहाँ बस्ने लडाकुहरूले धेरै पटक उठाउँदै आएको कुरा हो उनले लेखेका छन्। नेपाली जनताले शान्तिका नाममा ती सबै कुरालाई आजसम्म सहँदै आइरहेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सांसदहरूको प्रश्नको जवाब गम्भीरतापूर्वक नदिएको आरोप लगाएका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग प्रमुख सचेतक गिरीले प्रधानमन्त्री दाहालले प्रधानमन्त्रीबाट गम्भीरता र महत्त्वका साथ प्रश्नको जवाफ नआएको आरोप लगाएका हुन्। प्रश्नोत्तर केवल औपचारिकतामा मात्र सीमित भएको उनको भनाइ थियो। मुलुकमा आर्थिक सङ्कट भए पनि समस्याको समाधान गर्ने ठोस योजनासहितको जवाब प्रधानमन्त्रीले दिन नसकेको उनको भनाइ छ। सरकार कोइरोको कागज जस्तो दिशाहीन अवस्थामा रहेको उनको दावी छ। प्रमुख सचेतक गिरीले आगामी बजेट रोजगारी सिर्जना गर्ने क्षेत्रमा लगानी गर्ने गरी आउनुपर्ने बताएका छन्। उनले भने, प्रश्नोत्तरको सवालमा जुन गम्भीरताका साथ, जुन महत्त्वका साथ जसरी माननीयहरूले प्रश्न उठाउनुभयो, प्रधानमन्त्रीज्यूबाट त्यही हिसाबले उत्तर आएन। एउटा औपचारिकता पुरा गर्ने हिसाबले मात्रै प्रश्नको उत्तर दिने काम भएको छ। यो हामीलाई चित्त बुझेन। आउने प्रश्न उत्तरमा अझै धेरै तयारी गरेर र योजनाका साथ यस्ता प्रश्न उत्तरमा उहाँहरू सहभागी हुनुपर्छ भन्ने म ठान्छु। अहिले आर्थिक मुलुकमा बन्दी छ।